साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो रहेको छ चाप कटरको बारेमा। चाप कटर कुन लिने, कुन लिँदाखेरि र किसानहरूको लागि राम्रो हुन्छ, कुन सजिलै रिपेयर गर्न सकिन्छ बिग्रेपछि, त्यसको बारेमा यो भिडियो रहेको छ। साथीहरू, यो भिडियोमा देखाइएको चाप कटर चाहिँ यो इन्डियन मोडलको चाप कटर हो। यहाँ मोटर राखिएको छ 2 हार्स पावरको, अनि 2 हार्स पावरको मोटरमा यहाँ एउटा बेल्ट राखिएको छ। यो बेल्टको सहायताले चाहिँ यो चाप कटर चाहिँ चल्ने गर्दछ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र हजुरहरूले यसमा लाइट नरहेको बेलामा पनि हजुरहरूले यस्तो प्रकारको एउटा बेलन आउँछ, यो ह्यान्डल लगाएर हजुरहरूले लाइट नभएको बेलामा पनि घाँस काट्न सक्नुहुन्छ। यो सिस्टम चाहिँ हजुरहरूको चाइनिज चाप कटरमा हुँदैन, यो इन्डियन चाप कटरमा मात्रै हुन्छ। र यसलाई रिपेयर गर्न सजिलो हुन्छ र यसको पार्ट पूर्जा पनि सजिलै मार्केटमा पाइन्छ। त्यही भएर हजुरहरूले चाहिँ चाप कटर किन्दाखेरि विशेष ध्यान दिनुहोला। हामीले कुनै पनि सामान चाहिँ किन्दाखेरि त्यसको पार्ट पूर्जाहरू मार्केटमा उपलब्ध हुनु पर्यो। यदि मार्केटमा त्यसको पार्ट पूर्जा चाहिँ उपलब्ध हुन्छ भने हामीलाई रिपेयरिङ गर्नमा सजिलो हुन्छ बिग्रेको बेलामा। र यसमा चाहिँ कुनै खास मेकानिजम छैन, हजुरहरूले चाहिँ घरमै यसलाई रिपेयर गर्न सक्नुहुन्छ मोटर बाहेक अन्य चिज। यसकारण चाइनिज चाप कटरको तुलनामा चाहिँ यो इन्डियन चाप कटर मेरो विचारमा किसानहरूको लागि राम्रो छ। यो चाप कटर लामो समयसम्म चलाउनको लागि एकदमै ठिक हुन्छ। यो हिट हुँदैन त्यति चाइनिज चाप कटरको तुलनामा, र यसको मोटर पनि ठुलो हुन्छ र त्यही भएर यसको जुन पर्फर्मेन्स हुन्छ बहुत राम्रो हुन्छ यसको पर्फर्मेन्स। यसकारण हजुरहरूलाई मैले यो इन्डियन चाप कटर नै किन्न सुझाव दिन्छु। यसबाट हजुरहरूले घाँस र पराल पनि मजाले काट्न सक्नुहुन्छ। यी चाइनिज चाप कटरमा हजुरहरूलाई जुन पराल हुन्छ, धानको जुन पराल हुन्छ त्यो काट्न मिल्दैन, त्यसमा त्यो काट्न त्यति राम्रो हुँदैन। र यसमा हजुरहरूको बडी स्ट्रक्चर चाहिँ एकदम राम्रो भएको हुनाले र मोटर पनि पावरफुल भएको हुनाले पराललाई पनि मजाले यसले काटिदिन्छ। र विशेष गरिकन हजुरहरूको लाइट नभएको बेलामा पनि यसले काम गर्छ। बेलनबाट हजुरहरूले दुईटा मान्छे मिलेर चाहिँ पराल घाँस हजुरहरू मजाले काट्न सक्नुहुन्छ। यसकारण किसान साथीहरूलाई मैले यो चाप कटर किन्न सुझाव दिन्छु। धन्यवाद साथीहरू।